त्यो शब्दमा डुबेर होइन, अब डुबेर अझ पुरा तलै झरेर त्यस्तो अनि पुरा हजुर यस्तो हुनुपर्ने।
त्यो तरङ्ग हुनुपर्ने होइन।
अब ढुङ्गा पनि देउता बन्छ मन्दिरमा राखेपछि, हो ढुङ्गा पनि देउता बन्छ मन्दिरमा राखेपछि।
युट्युबमा श्रेया राई भनेर सर्च गर्नुभयो भने उहाँको गुटुङ टुङ टुङ आउँछ, गुटुङ आउँछ। अनि श्रेया राई तपाईँलाई के लाग्छ टक्क कमेन्ट गर्ने, श्रेया राईले हेर्नुहुन्छ अनि रिप्लाई पनि गर्नुहुन्छ है गीतमा।
कोर्स रुवाउँछ मायाले, अब होइन सबै मायाले त रुवाउँदैन तर होइन एउटा कुरा चाहिँ फेरि तर बट then हँसाउँछ पनि रुवाउँछ पनि।
अफकोर्स।
तर यो मैले मम्मी र बाबालाई सुनाएको होइन, ट्वा गर्नु हो कि सुनेर भनेपछि कुन लेभलको
फेरि भनेपछि मम्मी र बाबा नै पुरा रुनु भयो कि क्या तपाईँको लिरिक्स सुनेर?
कहाँ रुनु छक्क पर्नु अनिमिदा होइन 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 म मोडल भयो भने
होइन होइन होइन, सब फ्लप हुन्छ होइन।
इन्डस्ट्री डुब्छ दाइ। रुवाउँछ मायाले दुखाउँछ मुटु यादले, छटपटीको सङ्घारमा।
नमस्कार आदरणीय दर्शक महानुभावहरू, फेरि पनि उपस्थित भइसकेको छु। म हौँ तपाईँहरूकै हरपलको साथी ईन्द्र जिजीबिषा। सिलिचुङ टेलिभिजन र आइएमए मिडियाको संयुक्त यो कार्यक्रममा हामी विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्ने गर्दछौँ। आज मैले एकजना प्रतिभालाई मेरो अतिथिको रूपमा निम्ताएको छु। उहाँ हुनुहुन्छ श्रेया राई। सामाजिक सञ्जालमा यत्र तत्र सर्वत्र छाइरहनु भएकी उहाँ योभन्दा पनि धेरै चाहिँ the voice of नेपालको सिजन 1बाट जताततै चर्चामा आउनुभएकी श्रेया राई अर्थात् रकिङ गायिका पनि भन्न रुचाउँछु उहाँलाई। उहाँले भर्खरै कोरियाको प्रोग्राम सकेर त्यसपछि युकेको साङ्गीतिक टुर सकेर नेपाल आउनुभएको छ र आज चाहिँ एउटा गीत रेकर्डिङ गर्नुभएको छ र अरू देशमा पनि जाने क्रम चलिरहेको छ। हजुर आदरणीय दर्शक महानुभावहरू, आजको यो मेरो अतिथि श्रेया राईलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। श्रेयाजी, यहाँलाई स्वागत छ।
Thank you very much दाइ।
निकै हँसिली हुनुहुन्छ है, एकदम रमाइलो। भर्खरै तपाईँले कोरियाको कन्सर्ट सक्नुभयो, त्यसपछि युकेको साङ्गीतिक टुर सकेर नेपाल आउनुभएको छ। यो कस्तो भयो, यहाँबाट सुरुवात गरौँ न।
एकदमै रमाइलो भयो। लाइक अब कोरियामा चाहिँ धेरै दिन नबसे पनि त्यहाँ चाहिँ एउटा रमाइलो माहौल थियो कि 2 दिन मात्रै बसे पनि जस चाहिँ त्यहाँ चाहिँ जति बस्यो त्यति चाहिँ एकदमै रमाइलो भयो। अनि प्लस कोरियामा अब झन् अब युके त झन् धेरै लामो बस्यो होइन, त्यो पनि राम्रो भयो त्यही भएर।
कोरियामा चाहिँ राम्रो हो।
हजुर त्यहाँ चाहिँ धेरैवटा ठाउँमा हामीले चाहिँ हाम्रो कन्सर्ट गऱ्यौँ, लाइक सो गऱ्यौँ, अनि so it was really good.
जस्तै नेपाल र त्यहाँको साङ्गीतिक माहौल चाहिँ कतिको फरक पाउनुभयो त्यो दुई देश बिचमा चाहिँ?
यस्तो हुँदो रहेछ कुनै पनि अब यहाँ नेपालबाट गएको हाम्रो आर्टिस्टहरूलाई चाहिँ एकदम धेरै माया गर्नुहुने, एकदम एकदम धेरै त्यो माया गरेर चाहिँ त्यहाँ एकदम सपोर्ट गर्नुहुने चाहिँ त्यहाँ मैले धेरै पाएँ। अब यहाँ भएपछि त यहीँ त हुनुहुन्छ भन्ने टाइपको हुनसक्छ होइन, तर त्यहाँ गएपछि चाहिँ हाम्रो देशको आर्टिस्ट हो, हामीले माया गर्नुपर्छ भन्ने त्यस्तो फिल आउँदो रहेछ होइन।
है भनेपछि कलाकारलाई नेपालमा भन्दा विदेशमा माया गर्दो रहेछ अथवा कलाकारले चाहिँ विदेशमा माया पाउँदो रहेछ।
अनि त्यस्तै हजुर, but then it does not mean that फेरि यहाँ पनि यहाँ चाहिँ गर्नुहुन्न भनेर चाहिँ होइन, तर कम्पेरिजनली कुरा गर्नुपर्दाखेरि चाहिँ बाहिरले अलिकति।
यहाँ माया गर्दैन भन्ने होइन, अलिक बढी
हजुर हजुर।
कलाकारको माया विदेशमा धेरै। ओके, तपाईँले भर्खरै गीत रेकर्ड गर्नुभएको छ, मैले पनि हेरिरहेको थिएँ होइन। तपाईँ स्टुडियोभित्रै हुनुहुन्थ्यो, एकदमै मेलोडियस गीत, एकदमै राम्रो कालजयी गीत बन्ने खालको थियो त्यो चाहिँ होइन। यो गीतको बारेमा अलिकति भनिदिनुहोस् न मलाई।
यो गीतको टाइटल चाहिँ रुवाउँछ मायाले हो। अनि यो चाहिँ हाम्रो शिव इन्टरटेनमेन्टले प्रेजेन्ट गर्नुभएको छ। अनि यसको गीतकार चाहिँ हाम्रो टिका राई, शिव दाई हुनुहुन्छ, अनि सङ्गीतकार चाहिँ हाम्रो सुनिल दाई हुनुहुन्छ, अनि एरेन्जर राजु दाई हुनुहुन्छ, राजु कार्की दाई, अनि सिङ्गर चाहिँ मै नै।
सिङ्गर चाहिँ तपाईँ नै, मैरे सिङ्गर चाहिँ मैरे भने चाहिँ को हो फेरि?
हजुर हजुर हजुर, मै श्रेया राई, हजुरले देख्नु भएको।
तपाईँहरूकै श्रेया राई। ओके, जस्तै तपाईँ जति पनि the voice of नेपालको प्लेटफर्ममा त्यहाँको स्टेजमा चाहिँ रकिङ गाना गाएर चर्चामा आउनुभएको होइन, तपाईँलाई सुहाउँछ पनि रक जुन प्याटर्नले होइन। आज चाहिँ एकदम मेलोडियस गीत गाउनुभयो होइन, यो कालजयी गीत पनि बन्छ, एकदमै मनै छुने होइन, एकदमै सेन्टिमेन्टल।
रक प्लेटफर्ममा आएको मान्छे अथवा रकिङ गाना गाउँदा फिट हुने मान्छे यो मेलोडियस गीत गाउँदा चाहिँ कस्तो लाग्छ तपाईँलाई? के इजिली फिल भयो या अलिकति गाह्रो भयो, कस्तो हो?
कुरा गर्नुपर्दाखेरि चाहिँ मैले रक गीत चाहिँ सङ चाहिँ मैले भोइसमा मात्रै गाएको हो, टु बी भेरी अनेस्ट होइन। टु बी भेरी अनेस्ट चाहिँ त्योभन्दा पहिला चाहिँ म अलिकति सेमी क्लासिकल पाराको गीत गाउँथेँ, हल्का हल्का मात्रै फेरि, तर जस्तो होइन, because like I had to study also। अनि त्यस कारणले गर्दाखेरि त्यो कुन कुन बेला गीतहरू गाइदिने, लाइक अब कलेजहरूमा कम्पिटिसन पर्दाखेरि पनि अब लाइक त्यस्तै खालको गीत मैले एकान्छा भन्ने गीतहरू त्यस्तोहरू पहिला नै गीत गाइरहेको हुन्थेँ होइन। अनि त्यसपछि भोइसमा आएर चाहिँ मैले एक्कासी रक जनरमा एकैचोटि झ्याप्प पसेँ। बट then त्यस्तो झ्याप्प पसे पनि होइन, बिच बिचमा मैले फोक सङ्ग्सहरू पनि गाइरहेको थिएँ हजुर, बिच बिचमा मिलाएर।
फर्स्टमा गाउनु
तर धेरै चाहिँ मलाई अडियन्सले कसरी चिन्नुभयो भन्दाखेरि चाहिँ त्यो एउटा रक सङले चाहिँ एउटा हजुरले चिन्नुभयो, त्यही मात्रै फरक हो।
लक्ष्मण चिन्यो, त्यहीमा फरक
अनि अब आजको गीतमा चाहिँ अब आजभन्दा पनि मैले फर्स्ट गीत निकालेको मेरो रिलिज भएको भनेको एक्लै परेको त्यो के भन्छ त्यो भनेको लोक आधुनिक अनि मारुनी गीत भन्छ।
लोक आधुनिक जस्तै
सेकेन्ड गीत अस्ति भर्खर रिलिज भएको छ, जुनको टाइटल सङ चाहिँ रहेको छ के अरे ढुङ्गा पनि देउता बन्छ भनेर, ढुङ्गा पनि देउता, जुन चाहिँ हाम्रै त्यो सङ्गीतकार अघि नै यो आज मैले जुन गीत गाएको थिएँ हाम्रो त्यो सुनिल दाईको नै सङ्गीत छ, अनि एरेन्जरमा हुन्छ राजु कार्की दा, अनि त्यसपछि गीतकार हुनुहुन्छ हाम्रो रोबर्ट दा। उहाँहरूले चाहिँ मलाई त्यो सेकेन्ड सङ त्यो भइहाल्यो होइन। That means that अब त्यति बेला पनि अब यो यस्तो हुँदो रहेछ होइन, पहिला गीत गाए पनि फेरि बिचमा फेरि रक सङ आएर गाएर फेरि अहिले यस्तो आउँदाखेरि अलिकति कहाँबाट कहाँबाट हुन्छ नि घुमाउरो हुँदो रहेछ कि हजुर, भुमरीमा कि।
डिफ्रेन्ट भुमरीमा परे जस्तो।
अनि प्लस अनि यो जुन जुन मैले गीत गाएको छु अब आज पनि जुन रिलिज के अरे आज मैले जुन गीत गाएँ अनि अस्ति भर्खर जुन गीत रिलिज भयो त्यो चाहिँ अलिकति धेरै फिलमा गाउनु पर्ने गीत हुन्छ कि होइन, त्यो शब्दमा डुबेर होइन, अब डुबेर अझ पुरा तलै झरेर त्यस्तो अनि पुरा हजुर यस्तो हुनुपर्ने।
त्यो तरङ्ग हुनु पऱ्यो होइन।
अब म चाहिँ खासै त्यो त्यस्तो मेलोडियस टाइपको सङ चाहिँ मैले त्यस्तो चाहिँ गाउँदिनँ थिएँ।
भनेपछि यो पहिलोचोटि मेलोडियस गीत गाउनुभएको
अस्ति नकुन मेलोडियस जस्तो त हो नि, तर मेलोडियस होइन, तर हल्का त्यो फिल हजुर हजुर
फिल चाहिँ, तर आजको त एकदमै मेलोडियस छ नि।
सुनिदिनु है, thank you भनिदिनु भएकोमा। हजुर हजुर, हाम्रो दाको हाम्रो के अरे शिव दाको सङ्ग के अरे लिरिक्सै त्यस्तो छ, शब्द नै त्यस्तो छ, अनि प्लस हाम्रो सुनिल दाको त्यस्तो राम्रो सङ्गीत भएपछि होइन डुब्नु पऱ्यो, मेलोडियस त हुनै पऱ्यो।
हुनै पऱ्यो।
हजुर
भनेपछि हाम्रो सङ्गीतकार सुनिल राईसँग तपाईँको यो दोस्रो काम, दोस्रोचोटि गरिरहँदाखेरि उहाँलाई उहाँको प्रतिभा पनि जज गर्नुभयो होला, उहाँको अथवा उहाँसँग काम गर्दा कतिको कम्फोर्ट हुँदैछ त?
हजुर, अफकोर्स म त उहाँसँग चाहिँ के हुन्छ भने अब एक किसिमले रिलेसन एउटा बनाएपछि लाइक दाई भनेपछि ठ्याक्कै दाई जस्तो फिल आउने। अनि उहाँको हाम्रो भाउजू पनि भेटेको थिएँ मैले होइन, तर म उहाँलाई दिनै भन्छु है, मलाई त भाउजू भन्नै आउँदैन, गाह्रो लाग्छ मलाई।
अनि भाउजूलाई पनि दिदी भनिदिने, पछि यही हेबिट बस्यो भने फेरि सासु आमालाई पनि दिदी भन्नु होला नि फेरि।
हजुर दी भनिदिन्छु। अनि म दी होइन, सासु आमाको त अर्कै भयो नि कुरा।
अनि हेबिटको कुरा भन्दै यहाँनिर होइन,
होइन होइन, त्यो एक कस्तो अप्ठ्यारो हुन्छ कि लाइक अब आफ्नो दाईको भाउजूलाई पनि म कस्तो गाह्रो मानि मानिकन भाउजू भन्छु कि खै किन अप्ठ्यारो अप्ठ्यारो लाग्छ।
अप्ठ्यारो हुन्छ है।
हजुर, त्यही भएर मैले दी भन्छु। उहाँ एकदम राम्रो रिलेसन छ हाम्रो। मैले आज चक्लेट पनि पाएँ।
के चक्लेट चाहिँ के कसरी पाउनुभयो?
दिदीले मलाई के भन्छ, म तिम्रो दालाई पठाइदिन्छु है के भन्छ केही खानेकुरा भन्नुभएको थियो, अनि हस् भनेर पुरा आएको थिएँ, अनि आउने बित्तिकै चक्लेट।
एकदमै हँसिली हुनुहुन्छ, एकदम रमाइलो हुनुहुन्छ होइन। सायद यही कलाले तपाईँलाई धेरै अगाडिसम्म पुर्याउँछ पनि होला। हजुर, यति बेला एउटा गीत सुनाउन हामी कुन सुनाउनुहुन्छ?
त्यही ढुङ्गा पनि देउता बन्छको जुन मेरो अलिकति रिलिज भएको छ नि अस्ति न, त्यो यसको दुई लाइन मात्रै because like lyrics अलिकति मलाई थाहा छैन, त्यो फर्स्टको दुई लाइन चाहिँ थाहा छ।
ओके ओके ओके, हस् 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 हस्।
ढुङ्गा पनि देउता बन्छ मन्दिरमा राखेपछि, हो ढुङ्गा पनि देउता बन्छ मन्दिरमा राखेपछि, माया गर्छन् मान्छेहरू हुने खाने भएपछि, ढुङ्गा पनि देउता बन्छ मन्दिरमा राखेपछि। Thank you.
एकदमै मिठो यो पनि मेलोडियस गीत है एकदमै। जति अहिले म तपाईँसँग कुरा गरिरहँदाखेरि जति खुसी थिएँ, जति ह्याप्पी थिएँ होइन, तर तपाईँको गीत सुनेपछि एकाएक म तल झरेँ के, माथिबाट तल झरे जस्तो सर्लक्कै झरेँ।
लड्नु त भएन नि दाइ।
ल लड्न त लडिनँ होइन, लड्न लड्ने, तर मेरो फिलिङले झाऱ्यो होइन। एकदम मिठो गीत होइन, मेरो मनमै चस्सो बिज्यो।
Thank you. साँच्ची हेर्नु भएको छैन भने प्लिज हेरिदिनु होला मेरो नयाँ गीत।
श्रेयालाई माया पनि गरिदिनु होला।
ए जति सपोर्ट गर्नुभएको छ अझै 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 सपोर्ट गरिदिनु होला।
उहाँ जति राम्री हुनुहुन्छ त्यत्तिकै उहाँको स्वर त तपाईँले सुनिराख्नै भएकै हो। योभन्दा अगाडि भोइस अफ नेपालदेखि सुनिरहनु भएको छ र योभन्दा अगाडि थुप्रै थुप्रै गीतहरू उहाँको रिलिज भइसकेको छ। जति उहाँ चाहिँ युट्युबमा श्रेया राई भनेर सर्च गर्नुभयो भने उहाँको गुटुङ टुङ टुङ आउँछ, गुटुङ आउँछ।
गुटुङ
अनि श्रेयालाई तपाईँलाई के लाग्छ टक्क कमेन्ट गर्ने, श्रेयालाई हेर्नुहुन्छ अनि रिप्लाई पनि गर्नुहुन्छ है गीतमा।
कोर्स।
अफकोर्स। हजुर, अनि अरू योजना के छ?
मेरो चाहिँ अब कन्सर्टहरूको कुरा गर्नु पर्दाखेरि चाहिँ मेरो न्यु इयर इभमा चाहिँ बेलबारीमा लक्ष्मी मार्गमा चाहिँ विथ मन्त्र ब्यान्ड चाहिँ मेरो कन्सर्ट हुन आँटेको, सो हुन आँटिरहेछ, प्लिज त्यसमा पनि आइदिनु होला। अनि त्यसपछि हाम्रो अस्ट्रेलिया टुर छ भोइसबाटै, जुन चाहिँ मे 17 चाहिँ हाम्रो देखाउनु भन्नुभएको छ डेट चाहिँ, त्यसमा पनि अब अस्ट्रेलिया हुनुहुने हाम्रो दर्शक महानुभावहरू प्लिज आइदिनु होला, सपोर्ट गरिदिनु होला।
आइदिनु होला,
त्यति छ अहिले चाहिँ। अनि बिचमा चाहिँ अब गीतहरू त भइहाल्छ, रेकर्डिङ्सहरू त।
भइहाल्छ है।
हजुर
भनिन्छ मान्छेको भाग्य भनेको कहिले पनि देखिँदैन अरे होइन। जसरी आज श्रेयाको भाग्य चम्किरहेको छ, यो चम्काउने तपाईँहरू नै हो। तपाईँहरूको मायाले, तपाईँको सपोर्टले चम्किरहेको छ र अझै अगाडि बढ्न लागि अझै तपाईँको मायाको जरुरत छ कि कसो?
हजुर, एकदमै मायाको जरुरत छ होइन। पहिला जसरी सपोर्ट गरिदिनु भएको थियो, जसरी माया गरिदिनु भएको थियो, अब आउने मेरो अब फ्युचरहरूमा मेरो रेकर्डिङ्सहरू हुन्छ, कन्सर्टहरू हुन्छ, सोहरू हुन्छ, त्यसमा पनि आइदिएर त्यति नै सपोर्ट गरिदिनु होला भन्छु।
एकदमै जति उहाँ हँसिली हुनुहुन्छ त्यत्तिकै मायालु पनि हुनुहुन्छ। अरूको शरीरभित्र रगत बग्छ, श्रेयाको शरीरभित्र दुधै दुध भएको हुन्छ। एकदम मायाको खानी हुनुहुन्छ, एकदम रमाइलो हुनुहुन्छ। स्वरको एकदमै स्वर किन्नरी बन्नेमा दुई मत नहोला पछि होइन, एकदम मिठो स्वर छ। किन यही प्रगति गर्दै जाने हो भने, यही रफ्तारमा जाने हो भने पक्कै पनि हामीले उहाँलाई एक दिन स्वर किन्नरी भनेर पनि लेख्न पाऊँ, भन्न पाऊँ, सुन्न पाऊँ। हजुर, तपाईँ अस्ट्रेलिया जाँदै हुनुहुन्छ, तपाईँ बेलबारीमा प्रोग्राम गर्दै हुनुहुन्छ होइन। बेलबारीमा चाहिँ के कोसिस लिएर जाँदै हुनुहुन्छ त? विशेष गरी गीत कुन कुन गीत रकिङ त्यहाँ पुरा नचाउने होला होइन, पुरा उफार्ने होला सबैलाई होइन, कस्तो कस्तो के के गीत गाउनुहोस् त्यहाँ?
सो अब त्यो चाहिँ अडियन्स अनुसार चाहिँ मैले लग्छु। अब अडियन्स अब धेरै किसिमको अडियन्सहरू हुन्छ, जसलाई अब रक मन पर्न सक्छ, कसैलाई कसैलाई दोहोरी मन पर्न सक्छ, कसैलाई सेमी क्लासिकल, कसैलाई क्लासिकल सङ्ग्सहरू होइन। सो अब मेरो चाहिँ एउटा गीत चाहिँ लग्छु नै, राख्छु नै, त्यसपछि चाहिँ अरूहरू चाहिँ अब सबै मिक्स गरेर सो that सबै अडियन्सले चाहिँ मजा लिन पाउनुहोस् होइन त्यहाँबाट।
मजा
हजुर, अब एउटै गीत गायो भने, एउटै जनरको गीत गायो भने चाहिँ एकजनालाई, एक दुईजनालाई, अब एउटा पर्टिकुलर एउटा ग्रुपलाई मात्रै त्यहाँ हुन्छ नि त। तर मैले चाहिँ अब सबैजनालाई मिल्ने खालको गरेर अनि सबै, हजुर, सबै खालको सङ्ग्सहरू चाहिँ लग्छु।
सबैलाई लग्नुहुन्छ। त्यहाँ चाहिँ के बुढा, के तन्नेरी, के जवान, के युवा, सबैलाई
हजुर, सबजनालाई हल्लाउनु पऱ्यो नि, आगो त बाल्नु।
श्रेयाले पक्कै आगो बाल्नेछ। हजुर, योभन्दा अगाडि तपाईँले यो चाहिँ हाम्रो सङ्गीतकार सुनिल राईको सङ्गीतमा चाहिँ दोस्रो गीत गर्नुभयो। योभन्दा अगाडिको के ढुङ्गा बोल्छ कि कुन चाहिँ
हजुर, ढुङ्गा पनि मान्छे भन्छ मन्दिरमा राखेपछि, सुन्नुहोस् न शब्द नै, ढुङ्गा पनि मान्छे भन्छ मन्दिरमा राखेपछि, त्यो त सही हो नि होइन।
है? मान्छे भन्छ एकदम एकदम
एकदम सबै एउटा ट्रु सब एउटा फ्याक्ट कुरा चाहिँ होइन, टक्क टक्क लिरिक्समा हाम्रो रोबर्ट दाइले लेख्नु भएको छ होइन।
फ्याक्ट एकदम।
सो प्लिज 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 हेरिदिनु होला।
किनभने मान्छेले कस्तो तरिकाले सोध्छ उसको सोचाइमा भर पर्छ होइन। मान्छेले ढुङ्गालाई पनि देउता सोच्छ भने देउतै हुन्छ, देउतालाई पनि ढुङ्गा सोच्छ भने ढुङ्गै हुन्छ। यो गीत यथार्थता पनि।
हजुर,
जस्तै अहिले यो रुवाउँछ मायाले गीत आज रेकर्ड गर्नुभयो नि, यसमा शब्दप्रति कतिको चित्त बुझ्यो तपाईँलाई?
एकदमै चित्त बुझ्यो, किनभने यहाँ पनि एउटा के भन्छ, एउटा त्यो के भन्छ, एउटा फ्याक्ट कुरा नै छ क्या यसमा पनि। रुवाउँछ मायाले टाइटल सङ, अब टाइटलै सुनेर थाहा पाइन्छ नि रुवाउँछ मायाले। अब होइन सबै मायाले त रुवाउँदैन तर होइन, एउटा कुरा चाहिँ फेरि तर बट then हँसाउँछ पनि रुवाउँछ पनि, तर यो गीतमा चाहिँ अलिकति मार्मिक खालको मायाले चाहिँ अलिकति के भन्छ यसलाई, अब रुवाउने खालको मायाको कुरा गरिएको छ।
रुवाउँछ नि
हजुर, मलाई एक्सप्लेनेसन राम्रोसँग गर्न आउँदैन, आम सो सरी।
हजुर, एकदमै तपाईँ एक्सपिरियन्स हुनुहुन्न मायामा, पक्कै मलाई थाहा छ होइन।
हजुर हजुर
त्यही पनि मायाको ब्रिफिङ यति मजाले गरिदिनु भयो। मायाले हँसाउँछ पनि रुवाउँछ पनि होइन, कहिले हँसाउँछ कहिले रुवाउँछ।
हजुर,
वास्तवमा यो सही नै हो होइन। तपाईँ एक्सपिरियन्स नभए पनि एकदमै राम्रो चाहिँ यसको परिभाषा गरिदिनु भयो होइन, ब्रिफिङ गरिदिनु भयो। हुन्छ, यस्तै एउटा हँसाउने र रुवाउने मायाको गीत सुन्नु न एकपटक अहिले।
हँसाउने रुवाउने मायाको गीत। हाम्रो प्रेम यदि छुट्यो भने, यो मन कुनै दिन टुट्यो भने, हाम्रो प्रेम यदि छुट्यो भने, यो मन कुनै दिन टुट्यो भने, म त अन्तिम सास तिम्रै काखमा फेर्नेछु, म त तिम्रै नाउँ जपी जपी मर्नेछु। Thank you.
एकदमै। तर तिम्रो नाम जपी जपी मर्नु नपरोस् श्रेयाले, बरु श्रेयाको नाम जपी जपी मर्नेहरू धेरै होस् होइन, हाम्रो आशीर्वाद चाहिँ होइन श्रेयालाई।
Thank you.
Okay okay, हजुर, हामी कार्यक्रमको करिब करिब अन्तिम अन्तिम आएको छौँ। तपाईँको अरू फ्युचर प्लानहरू के छ त अब?
मेरो फ्युचर प्लानहरू चाहिँ म पनि अब एउटा ओरिजिनल ड्रप गर्ने चाहिँ एम छ होइन। राइट, thank you दा। मलाई कुन कुन बेला यो शब्दहरू प्याच प्याच आउँदैन होइन,
आउँदैन होइन।
भनिदिनु भएकोमा धेरै धन्यवाद दा। सो अब हाम्रो दाईहरूको गीत त भइरहेको छ होइन, तर आफूले पनि अब एउटा आफैले कम्पोज गरेर चाहिँ एउटा आफ्नै ओरिजिनल सङ पनि ड्रप गर्ने मेरो एम चाहिँ छ। अब छिट्टै नि ल्याउँछु होला, टाइम चाहिँ लाग्छ because like अब मैले कम्पोज गर्न त आउँदैन अहिलेसम्म, बट then I'm trying. मैले बल्ल बल्ल अलिकति लिरिक्सहरू त लेखिरहेको छु, एउटा शब्दहरू चाहिँ होइन टक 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 टक
ओके ओके, लेखिरहेको छु। आज एउटा नयाँ कुरा थाहा पाइयो, तपाईँले लिरिक्स पनि लेख्दै हुनुहुन्छ, के सुन्न सकिन्छ कि है?
मोर लाइक कोट्सहरू हो जस्तो लिरिक्स चाहिँ भन्दिनँ, because like lyrics भनेको त एकदम त्यो अब पुरै त्यो एउटा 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 शब्दले पनि पुरै एक्सप्लेन गरेको हुन्छ नि त होइन।
होइन, त्यो त अब प्र्याक्टिस मेन मेक्स पर्फेक्ट भन्छ नि त।
हो त्यही त, त्यही भन्दिनँ, मेरो सुन्नुभयो भने बिराक दिनुहुन्छ तपाईँ। मैले मम्मी र बाबुलाई सुनाएको होइन, ट्वा भन्नु हो कि सुनेर भनेपछि कुन लेभलको
फेरि भनेपछि मम्मी र बाबा नै पुरा रुनु भयो कि क्या तपाईँको लिरिक्स सुनेर?
कहाँ रुनु छक्क पर्नु, के लेखे लेखे छोरीले नसुनाम तर आयो भयो।
सकित है। ओके, कुनै दिन सुन्नु होला। हजुर, ओके, तपाईँको योजना सुनाउँदै हुनुहुन्थ्यो।
ओरिजिनल ड्रप गर्ने अनि प्लस अब कुनै कुनै अब यदि मिलेसम्म डान्स पनि प्र्याक्टिस गरेर, लाइक मलाई डान्समा पनि अलिकति हबी भनौँ न, kind of not like प्यासनै छ भने होइन, हबी चाहिँ छ होइन, त्यसमा पनि अलिक त्यसमा गर्ने अनि सङ्गीत पनि सिक्नेछु।
छ सँगै सिकेँ भन्छ डान्स सिकेर के मोडलिङतिर जाने त होइन नि?
हजुर, त्यस्तै त्यस्तै छ। अनि त होइन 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 त, म मोडल भयो भने
होइन होइन होइन, सब फ्लप हुन्छ होइन।
इन्डस्ट्री डुब्छ दाइ।
होइन, तपाईँमा के चाहिँ कमी छ र भन्नुहोस् न त, कसरी डुब्छ?
अनि कस्तो कुरा गर्नुभएको, कुन एङ्गलले भन्नु होइन, त्यहाँसम्म चाहिँ नजाउँ मोडलसम्म चाहिँ। Dancer like more like it's my hobby, त्यो पुरै म डान्सरै हुन्छु, लाइक कोरियोग्राफरै हुन्छु भनेर होइन, मलाई चाहिँ अलिकति मनपर्ने भएर मात्रै।
ओके, मनपर्ने हेल्थको लागि पनि।
हजुर हजुर हजुर, हेल्थ वाइज पनि राम्रो अनि हबी पनि भएको कारणले चाहिँ।
राम्रो।
हजुर,
हजुर, तपाईँको अपकमिङ गीतहरू चाहिँ के के रेकर्ड हुँदैछन्?
मेरो अपकमिङ गीतहरू धेरै त भइसक्यो अस्ति नै। अब अहिले फेरि गर्नु भन्दाखेरि चाहिँ हाम्रो मैले शम्भु दा के अरे हाम्रो शम्भु के अरे ठुलो भएको उहाँको गीत चाहिँ अहिलेसम्म गरेको छैन। उहाँ र म अलिकति बिजी बिजी तर ठोकेको ठोकेको छौँ कि उहाँको गीत गरेको छैन।
जी।
अनि प्लस हाम्रो सुनिल दाईकै फेरि अर्को गीत सङ्गीतमा गीत बन्दैछ, त्यसमा पनि गर्नुपर्ने छ।
बन्दैछ, गर्नुपर्नेछ, त्यस्तै छ।
हजुर, त्यस्तै छ। हजुर, अहिले अरू चाहिँ मलाई याद आइरहेको छैन भर्खरै।
किनभने तपाईँ अलिक व्यस्त व्यस्त पनि हुनुहुन्छ। भर्खरै तपाईँको उहाँ कोरिया जानुभयो, त्यतिकै रमझममा थोरै घुलमिल हुनुभयो, पछाडि युके जानुभयो, युकेमा त करिब करिब निकै लामो दिनै धेरै दिनै त्यहाँ बस्नुभयो होइन। त्यहाँको वातावरण यहाँको वातावरण फरक भयो, त्यहाँ घुलमिल हुनुभयो, यसले गर्दा पनि तपाईँ गीत सङ्गीतमा व्यस्तै हुनुहुन्छ, उता प्लस उता तपाईँको स्टडी पनि चलिरहेकै छ होइन, यसले गर्दा तपाईँ व्यस्तै हुनुहुन्छ। हजुर श्रेयाजी, हामी कार्यक्रमको बिल्कुलै अन्तिममा आइसकेका छौँ र अब हामी छुट्नुपर्ने हुन्छ। यहाँसँग कुराकानी गरिरहँदाखेरि होइन, समय बितेको पत्तै हुँदैन कि, र कुरा गर्दै जाने हो भने कति घन्टा हुन्छ कति दिन हुन्छ त्यो अनसर्टेनली हो कि होइन, अझै अनिश्चित पनि हुन्छ। अनि किनकि धेरै कुरा आउँछ यहाँ, एकदम फन्नी हुनुहुन्छ, रमाइलो हुन्छ होइन, हँसिली हुनुहुन्छ, मायालु हुनुहुन्छ। अर्को बसाइमा हामी पक्कै पनि तपाईँको बाँकी कुराहरू जोड्ने नै छौँ होइन, तर यो बसाइबाट चाहिँ हामी बिदा लिनुपर्ने हुन्छ। र अब जाँदा जाँदै हामीलाई हेरेर बसिरहनुभएका आम दर्शकहरूलाई के भन्न चाहनुहुन्छ, के मेसेज दिनुहुन्छ?
Thank you all of you, सबैजनालाई धेरै धेरै धन्यवाद। हेरिदिनु भयो इन्टरभ्यू पहिला सुरुमा त लास्टसम्म होइन। त्यसपछि चाहिँ मेरो अडियन्सहरूलाई के भन्न चाहन्छु भने मेरो जुन चाहिँ अब पहिला सपोर्ट गर्नुभएको थियो, हजुरहरूले माया गर्नुभएको थियो, त्यो अहिले पनि कायमै छ र अझै पनि कायम होस् होइन। मेरो गीतहरूलाई हेरिदिनुहोस्। जसरी मेरो फर्स्ट सङलाई चाहिँ के भन्छ माया गरिदिनु भयो, सपोर्ट गरिदिनु भयो, यो सेकेन्ड सङ हाम्रो रिलिज भएको ढुङ्गा पनि देउता बन्छ भन्ने सङ पनि हेरिदिनुहोस्। र आज जुन गीत मैले आज गीत गाएँ त्यो पनि पछि रिलिज हुन्छ नै, त्यसलाई पनि धेरै माया गरिदिनु होला। अनि हाम्रो दाईको च्यानल हेरिराख्नु होला, लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला।
टङ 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 गर्ने, ओके, अल फ्यान र फलोवर्सलाई लभ गरिदिने हो कि?
यसरी गर्ने नि कोरियन स्टाइलमा यसरी अब यस्तो साह्रै नै हो।
ओके ओके, यहाँलाई फेरि पनि धन्यवाद।
Thank you so much दा। आउँछ मायाले दुखाउँछ मुटु यादले, रुवाउँछ मायाले दुखाउँछ मुटु यादले, छटपटीको सङ्घारमा, छटपटीको सङ्घारमा पुर्यायो तिमीले, जब मनको व्यथा त्यो मनले बुझ्दैन, आँसु झर्दै दियो बाले अर्थै